बाइनोमियल थ्योरम टपिकको अर्को भिडियोमा हार्दिक स्वागत छ। हामी आजको भिडियोमा बाइनोमियल कोफिसियन्ट्स र यसका प्रोपर्टिजहरूको डिटेल डिस्कसन गर्नेछौँ। बाइनोमियल कोफिसियन्ट्सहरू बुझ्नलाई बाइनोमियल थ्योरम थाहा हुनु पर्यो क्यारे। मैले योभन्दा अघिल्लो भिडियोमा पनि एकदम धेरै डिस्कसन गरेको छु बाइनोमियल थ्योरम सम्बन्धी। मैले यहाँ चाहिँ सिम्पली थ्योरम लेखेको छु। ए प्लस एक्सको power n equals to nC zero ए को power n plus nC one ए को power n minus one x, यो चाहिँ बाइनोमियल थ्योरम हो। यदि यसमा ए को भ्यालु 1 भयो भने 1 प्लस एक्सको power n equals to nC zero, वानको पावर एन भने 1 हुन्छ, एनसी वान, फेरि वानको पावर एन माइनस वान भने चाहिँ 1 नै हुन्छ, एक्स बाँकी रहन्छ। यसरी अगाडि बढ्छ। हामीले यो बाइनोमियल थ्योरममा ए को भ्यालु 1 राखेका छौँ। अब यसमा nC zero, nC one, nC two dot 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 last टर्ममा एनसिएन हो। यिनै चिज हुन् बाइनोमियल कोफिसियन्ट्स। फर्स्ट टर्ममा बाइनोमियल कोफिसियन्ट nC zero, second टर्ममा एनसी वान, यसै गरी लास्ट टर्ममा एनसिएन। यिनै बाइनोमियल कोफिसियन्ट्सहरू हुन् 1 प्लस एक्सको पावर एनको एक्सपान्सनमा। अब हामीले बाइनोमियल कोफिसियन्ट्स भनेपछि बुझ्न पर्यो 1 प्लस एक्सको पावर एनको एक्सपान्सनमा भएका कोफिसियन्ट्सहरू nC zero, nC one, nC two dot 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 nCn, यिनै रहेछन् बाइनोमियल कोफिसियन्ट्स। यिनी चिजहरूलाई यसरी पनि लेख्छ, combinations of n object taking 0 at a time, combination of n object taking 1 at a time, combination of n object taking 2 at a time dot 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 combinations of n objects taking n at a time, यसरी पनि लेख्छ। अथवा यसलाई यसरी पनि लेख्छ, बाइनोमियल कोफिसियन्ट्सहरूलाई डिफ्रेन्ट तरिकाले कसरी लेखा हुन्छ भने C zero, C one, C two, त्यस्तै C three, C four dot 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 Cn। यो चाहिँ कसका कोफिसियन्ट्स हुन् भने 1 प्लस एक्सको पावर एनको एक्सपान्सनमा भएका कोफिसियन्ट्सहरू हुन्। यहाँ चाहिँ एक्सको पावर जिरोको कोफिसियन्ट यो, एक्सको कोफिसियन्ट यो, एक्स स्क्वायरको कोफिसियन्ट यो, एक्सको पावर एनको कोफिसियन्ट यो, एक्स क्युबको कोफिसियन्ट कति एनसी थ्री, अथवा combinations of n object taking 3 at a time, त्यसरी पनि लेख्ने भयो। हो, यिनै चिजहरू चाहिँ बाइनोमियल कोफिसियन्ट्सहरू हुन्। अब हामी बाइनोमियल कोफिसियन्ट्सका प्रोपर्टिजहरू डिस्कसन गर्छौँ। The first one property, in the expansion of 1 plus x को power n, the sum of the binomial coefficients is 2 को power n भन्छ। इक्जाममा कहिलेकाहीँ 1 मार्क्स अथवा 2 मार्क्समा टक्क सोध्या हुन्छ। 1 प्लस x को पावर n को एक्सपान्सनमा कोफिसियन्ट्सहरूको सम 2 को पावर n हुन्छ अरे। एकदम धेरै चाहिने कुरा पनि हो। मैले यसैको एक्सपान्सन लेखेँ है, C zero plus C one x plus C two x square, यो एक्सपान्सन लेखेँ। अब एक्सको भ्यालु 1 राखिदियो भने 1 प्लस 1 को पावर एन हुन्छ, 2 को पावर एन इक्वल्स टु कोफिसियन्ट्सहरू सारिदियो, प्रुभड। मतलब 1 प्लस एक्सको पावर एनको एक्सपान्सनमा कोफिसियन्ट्सहरूको सम 2 को पावर एन हुँदो रहेछ। Property number 2, in the expansion of 1 plus x को power n, the sum of the coefficients of odd term is equals to the sum of the coefficients of the even terms n is equals to 2 को पावर n minus 1 भन्छ। यसको एक्सपान्सनमा अड टर्म र इभन टर्मको कोफिसियन्ट्सको सम चाहिँ सेम हुन्छ रे र दुईटैको सम चाहिँ 2 को पावर n minus 1 हुन्छ भन्छ। अब यसको एक्सपान्सनमा यो फर्स्ट टर्म हो, सेकेन्ड टर्म, थर्ड, फोर्थ, त्यसो भए यिनीहरू चाहिँ अड टर्म भए। अब 4 वाला अड टर्म भयो, अनि इभन टर्म भनेर चाहिँ second term, fourth term, sixth term, eighth टर्महरू चाहिँ इभन टर्म भए। यसको एक्सपान्सनमा अड टर्मको कोफिसियन्ट्स र इभन टर्मको कोफिसियन्ट्सहरूको सम सेम हुन्छ र हरेकको सम, अड टर्मका कोफिसियन्ट्सहरूको सम र इभन टर्म्सका कोफिसियन्टको सम पनि 2 को पावर एन माइनस 1 नै हुन्छ भन्छ। त्यो प्रुफ गर्दैछौँ अब हामी। त्यसको लागि मैले के गरेँ भने यसको एक्सपान्सनमा एक्सको भ्यालु माइनस 1 राखेँ। त्यसो भए 1 माइनस 1 भने 0 भइहाल्छ, 0 को पावर एन is 0। अब एक्सको भ्यालु माइनस 1 राख्ने हो भने फर्स्ट टर्म त पोजिटिभ नै हुने भयो, सेकेन्ड टर्म नेगेटिभ हुने भयो, थर्ड टर्म पोजिटिभ हुने भयो, किनभने एक्सको ठाउँमा माइनस 1 राख्ने हो भने त माइनस 1 को पावर 2 भने त प्लस 1 हो। त्यसपछि फोर्थ टर्म यो चाहिँ नेगेटिभ हुने भयो, किनभने माइनस 1 को पावर क्युब is negative 1। भनेपछि जुन जुन टर्ममा एक्सको पावर अड छ ती टर्महरू नेगेटिभ हुने भए, जुन जुन टर्मका एक्सको पावर इभन छ त्यो चाहिँ पोजिटिभ हुने भयो। त्यसो भए फर्स्ट, थर्ड, फिफ्थ, सेभेन्थ यी टर्महरू चाहिँ पोजिटिभ हुने भए, सेकेन्ड, फोर्थ, सिक्स्थ, एट्थ यी टर्महरू चाहिँ नेगेटिभ हुने भए। मतलब अड टर्महरू पोजिटिभ हुने भए, इभन टर्महरू चाहिँ नेगेटिभ हुने भए। अब त्यसै गरी लास्ट टर्म चाहिँ माइनस वानको पावर एन हुने भयो। यो त अड हो कि इभन हो हामीलाई थाहा छैन, यो डिपेन्ड गर्छ एनमा, एन के हो त्यसैमा डिपेन्ड गर्छ अड हो कि इभन हो भनेर।
अब यसमा नेगेटिभ साइन भएका टर्महरूलाई लेफ्ट ह्यान्ड साइडमा लगिदिन्छु मैले। नेगेटिभ 1 मा छ, 3 मा छ, 5 मा छ, लेफ्ट ह्यान्ड साइडमा लगेँ, पोजिटिभ साइन भएका चाहिँ राइट साइडमा राखेँ। अब यहाँबाट के बुझियो भने यो त इभन टर्महरू हुन्, इभन टर्मका कोफिसियन्ट्सहरूको सम र अड टर्मका कोफिसियन्ट्सहरूको सम इक्वल देखिहाल्यो। अब कसैलाई लाग्यो होला यो कहाँ गयो त भन्ने लागेको छ भने यो डिपेन्ड, यो कुन टर्महरू अड हो कि इभन हो हामीलाई थाहा छैन। त्यो कसरी थाहा हुन्छ? त्यो डिपेन्ड हुन्छ यानमा। यदि यानको भ्यालु इभन रहेछ भने यो टर्म पोजिटिभ रहेछ, यही साइडमा बस्ला। यदि यो यान चाहिँ अड रहेछ भने यो टर्म नेगेटिभ होला, यो साइडमा आउला पक्का पनि। यो अड कि इभन टर्म भन्ने डिपेन्ड गर्छ यानको भ्यालुमा, त्यही अनुसार यो यता बस्छ कि यता बस्छ भन्ने हुन्छ कि यसलाई नलेखे पनि खासै फरक पर्दैन। हामीलाई यहाँ चाहियो चाहिँ के भने अड टर्मका कोफिसियन्ट्स र इभन टर्मका कोफिसियन्ट्सहरू। अब यहाँनिर suppose a plus b equals to 10 छ र ए इक्वल्स टु बी छ भने ए को भ्यालु कति हुने? ए को भ्यालु पक्कै पनि 10 को आधा हुने, बी को भ्यालु पनि 10 को आधा, दुईटाको सम यति छ, यिनी दुईवटा सेम छन् भन्नुको मतलब त ए पनि 5 रहेछ, बी पनि 5 रहेछ। यहाँ अड टर्म र इभन टर्मका कोफिसियन्ट्सहरू सेम भए। फर्स्ट प्रपर्टीले के भन्छ भने सबै कोफिसियन्ट्सहरूको सम 2 को पावर एन हो भन्छ। सबै कोफिसियन्ट्सहरूको सम चाहिँ 2 को पावर एन। अड टर्म र इभन टर्मका कोफिसियन्ट्सहरू इक्वल भनेपछि इभन टर्मका कोफिसियन्ट्सहरूको सम कति? सबै कोफिसियन्ट्सका समको आधा। त्यस्तै अड टर्मका कोफिसियन्ट्सहरूको सम कति? सबै कोफिसियन्ट्सहरूको समको आधा। दुईटाको सम 10 छ, दुईटा इक्वल छन् भने यो पनि यसको आधा, यो पनि यसको आधा। यसै गरी सबै कोफिसियन्ट्सहरूको सम 2 को पावर एन। अड टर्म र इभन टर्मको कोफिसियन्ट्सहरू इक्वल भन्नुको मतलब यिनीहरूको सम यसको आधा, यिनीहरूको सम पनि यसको आधा, 2 को पावर एन डिभाइड बाई 2 भने चाहिँ 2 को पावर एन माइनस 1। यसरी चाहिँ यो प्रुफ कम्प्लिट हुन्छ है। अड टर्मका कोफिसियन्ट्सहरूको सम र इभन टर्मका कोफिसियन्ट्सहरूको सम सेम हुन्छ र तिनीहरूको सम चाहिँ 2 को पावर एन माइनस 1 हुन्छ। त्यस्तै बाइनोमियल कोफिसियन्ट्समा चाहिँ अरू जान्नै पर्ने कुराहरू यिनी पनि हुन् है। यसमा 1 प्लस एक्सको पावर एनको एक्सपान्सन यो हुन्छ त हामीले थाहा पाइसक्यौँ। यहाँनिर सी जिरो छ नि, यो भने एनसी जिरो हो। एनसी जिरो कम्बिनेसनको फर्मुला लगायो भने n factorial divide by n minus zero factorial times zero factorial हुन्छ। जिरो फ्याक्टोरियल भने 1 भइहाल्छ, एन माइनस जिरो फ्याक्टोरियल भने एन फ्याक्टोरियल, एन फ्याक्टोरियल र एन फ्याक्टोरियल कटिहाल्छ, 1 मात्रै हुन्छ। एनसी जिरोको ठाउँमा 1 लेख्न सकिन्छ। त्यस्तै यो एनसी वान भने चाहिँ एनसी वान भने कति हुन्छ भने n factorial divide by n minus one factorial times one factorial. अब यहाँनिर चाहिँ यो n minus n times n minus one factorial लेख्न सकिहालिन्छ, n minus one factorial times one factorial. अब यो एन माइनस वान फ्याक्टोरियल र n minus one factorial cancel out भइहाल्छ, n divide by one factorial. यहाँनिर एक्स त छँदैछ के अरे, n x divide by one factorial. अब त्यस्तै एनसी टू छ नि, एनसी टू भने चाहिँ n factorial divide by n minus two factorial times two factorial. अब यो n times n minus one times n minus two factorial गर्दा एन माइनस टू फ्याक्टोरियल र यो कटिहाल्छ, बाँकी रहन्छ n n minus one divide by two factorial. अब एक step n times n minus one n minus two फ्याक्टोरियलसम्म जाँदा योसँग कटिहाल्छ, n times n minus one divide by two factorial चाहिँ बाँकी रहन्छ। यो एक्स स्क्वायर त जहाँको त्यही भइहाल्यो। त्यस्तै एनसी थ्री छ नि, n n minus one n minus two n minus three factorial divide by n minus three factorial कटिहाल्छ है। यसरी यसको एक्सपान्सन हुन्छ, यसरी पनि एक्सप्रेस गर्न सकिन्छ। एनसिएन भने त 1 हो, सिम्पली एक्सको पावर एन मात्रै बाँकी रहन्छ। यो एक्सपान्सनलाई यसरी पनि चिन्नु पर्यो। अब त्यस्तै 1 प्लस एक्सको पावर एनको एक्सपान्सनमा बाइनोमियल कोफिसियन्ट्सहरूको सम 2 को पावर एन हुन्छ भन्थ्यौँ नि, यसलाई पनि यसरी हेर्न सकिन्छ, अर्को नजरले हेर्न सकिन्छ। एनसी जिरो भने 1 हो, फेरि एनसी वान भने चाहिँ एन हो अथवा n divide by one factorial हो। एनसी टू भने चाहिँ n times n minus one divide by two factorial हो। यो यस्तो हो है। एनसिएन भने चाहिँ 1 हो। 2 को पावर एनलाई पनि यस्तो नजरले पनि हेर्नु पर्यो। एक साइजमा यस्तो देखियो भने त्यसको ठाउँमा ट्याक्क 2 राख्न सक्ने हुनु पर्यो। त्यस्तै यो एक्सपान्सनमा यदि n को ठाउँमा n minus 1 राखियो भने 1 प्लस n को ठाउँमा n minus 1 divide by 1 factorial, n को ठाउँमा n minus 1 अनि यो n को ठाउँमा पनि n minus 1 हो नि, n minus 1 minus 1 भने त n minus 2 divide by 2 factorial। त्यस्तै यसको ठाउँमा n minus 1, यसमा n minus 1 minus 1 हो, त्यो पनि n minus 2। अब यहाँ n minus 1 minus 2 n minus 3 divide by 3 factorial plus dot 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 1 equals to n को ठाउँमा त कति हो, n minus 1 हो भने 2 को पावर n minus 1। त्यसो भए 2 को पावर n minus 1 को एक्सपान्सन यस्तो हुँदो रहेछ। अब यो पनि जान्न पर्यो। त्यस्तै यसको एक्सपान्सनमा n लाई n minus 1 ले रिप्लेसिङ गर्ने हो भने 1 प्लस x को पावर n minus 1 आउँछ, 1 प्लस n को ठाउँमा n minus 1 times x divide by 1 factorial n minus 1, n minus 1 minus 1 हुन्छ नि, n minus 2 divide by 2 factorial x square। यो n minus 1 यहाँनिर n minus 1 हुन्छ, n minus 1 minus 1 भने n minus 2, फेरि यहाँनिर n minus 1 हुन्छ, n minus 1 minus 2 भने n minus 3 divide by 3 factorial अनि x को पावर n minus 1। अब त्यसपछि इम्पोर्टेन्ट कुरा चाहिँ यदि यसको एक्सपान्सनमा x को ठाउँमा माइनस 1 राख्ने हो भने 1 माइनस 1 0, 0 को पावर n minus 1 भने त 0 भइहाल्छ, 0 इक्वल्स टु 1। अब यो जहाँ जहाँ x को पावर अड छ ती टर्महरू नेगेटिभ हुन्छ है, त्यसो भए यो टर्म नेगेटिभ हुने भयो, n minus 1 divide by 1 factorial। यो टर्म त पोजिटिभ हुन्छ किनभने माइनस 1 को होल स्क्वायर भने 1 नै हो, यो टर्म पोजिटिभ हुने भयो, यो टर्म नेगेटिभ हुने भयो। त्यस्तै लास्ट टर्ममा x को भ्यालु माइनस 1 राख्यो भने माइनस 1 को पावर n minus 1। एक्सर्साइजमा एकदम धेरै काम लाग्छ यो चिज। यदि यस्तो चिज देखियो भने त्यसको ठाउँमा हामी टक्रक्क 0 राख्न सक्छौँ। यी कुराहरू चाहिँ कपीमा लेखेर प्र्याक्टिस गरेर यी फर्मुलाहरू, यी पार्टिकुलर फर्महरू बनाउन सक्यो भने बाइनोमियल कोएफिसिएन्ट्सको एक्सर्साइज चाहिँ केही सजिलो हुन्छ। नेक्स्ट भिडियोमा हामी यसको एक्सर्साइज डिस्कसन गर्नेछौँ। Okay, thanks for watching.